दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु एक्सप्रेसमा स्वागत छ। म छु अपेक्षा ढुङ्गाना। केन्द्रबिन्दु एक्सप्रेसमा हामी देश दुनियाँका दिनभरिका खबरहरू प्रस्तुत गर्ने गर्छौं। सुरु गरौँ आजको केन्द्रबिन्दु एक्सप्रेस।
शर्माजी, चाउचाउ।
कुन चाउचाउ?
जसमा फाइदा छ।
कसलाई फाइदा, हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा?
फाइदा?
14 मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौंको विश्वास छ।
बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ।
भोक लागेमा प्रीति खाऊ।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
केन्द्रबिन्दु एक्सप्रेस सुरु गरौँ कोरोना अपडेटबाट। कोरोना भाइरसको संक्रमणबाट विश्वभर 2,43,63,709 संक्रमित, तीमध्ये 8,30,352 को मृत्यु, 1,68,95,982 निको भएर घर फर्किए। आज 1111 जना थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 35,529, त्यसमध्ये उपत्यकामा मात्र 377 नयाँ संक्रमित थपिए। काठमाडौँमा 270, भक्तपुरमा 41 र ललितपुरमा 66 कोरोना संक्रमित। देशभर 14,739 संक्रमित आइसोलेसनमा उपचाररत, त्यसमध्ये 6,210 जना होम आइसोलेसनमा, संस्थागत आइसोलेसनमा 9,063 जना उपचाररत। आज मात्र PCR विधिबाट 12,629 जनाको कोरोना परीक्षण। आजसम्म PCR विधिबाट कुल 6,47,881 जनाको परीक्षण। पछिल्लो 24 घण्टामा निको हुनेको संख्या 569। हालसम्म कोरोनाबाट निको हुनेको संख्या 20,073 पुग्यो। थप 8 जनाको मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 183। तरकारीको मूल्य वृद्धिसँगै बजारमा उपस्थिति बढाउँदै वाणिज्य विभाग। निषेधाज्ञापछि बजारमा तरकारीको मूल्य अस्वाभाविक रूपमा बढेको गुनासो आउन थालेपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बजार अनुगमनमा 15 अनुगमन टोली खटाएको जानकारी। नियमित उडान संख्या बढाउन मलेसिया र खाडीमा रहेका राजदूतको माग। सरकारले अन्तर्राष्ट्रिय उडानको संख्या थोरै बनाएको भन्दै मलेसिया र खाडीका विभिन्न मुलुकमा रहेका नेपाली राजदूतहरूद्वारा कोभिड-19का कारण रोजगार कटौती भएको र लामो समय उडान रोकिएका कारण अलपत्र परेका कामदारलाई तत्काल फिर्ता पठाउनु पर्ने माग। आजबाट दोस्रो चरणको निषेधाज्ञा। पहिलो चरणको कन्फ्युजनलाई हटाएर थप कडाई गरिँदै पहिलो पटकको निषेधाज्ञा बुधबार राति 12 बजेबाट सकिएसँगै उपत्यकाभित्रका तीनवटै जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठकले थप एक साताको लागि निषेधाज्ञा कडाइका साथ कार्यान्वयन गर्ने जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जनकराज दाहालद्वारा जानकारी। प्लाज्मा बैंक स्थापना गर्न स्वास्थ्य मन्त्रीलाई स्वास्थ्य विज्ञको सुझाव। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले बुधबार आयोजना गरेको स्वास्थ्य विज्ञहरूसँगको भिडियो छलफलमा अहिलेसम्म 19,000 बढी संक्रमित निको भइसकेकाले संक्रमितबाट संकलित प्लाज्माले थप उपचार गर्न सहज हुने विज्ञहरूको विश्वास। ब्यारेकभित्रै आइसोलेसन तयार गर्दै नेपाली सेना। संक्रमणको जोखिम बढ्दै गएपछि सैनिक अधिकारीहरूलाई ब्यारेकमै राख्ने गरी सम्भावित ठाउँहरूको अध्ययन गरेर आइसोलेसन निर्माणको सुरुवात गरिसकेको जंगी अड्डाद्वारा जानकारी। बाँकेमा 51 जना नेपाली सेनामा कोरोना पुष्टि, आर्मी क्याम्प सिल। बाँकेमा बुधबार बागेश्वरी डायग्नोस्टिक एन्ड पोलिक्लिनिक नेपालगञ्जमा गरिएको परीक्षणमा एकै दिन 51 जना नेपाली सेनामा कोरोना पुष्टि भएपछि बाँकेको कौशिल नगर स्थित आर्मी क्याम्प सिल। कोभिड-19को खोप आगामी वर्षको सुरुसम्ममा बन्ने विश्व स्वास्थ्य संगठनको नेपाल स्थित कार्यालयका प्रतिनिधि जोस भ्यान्डिलियरले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमसँग कोभिड-19को अवस्था र बस्ने उपायका बारेमा कुराकानी गर्दै विश्वमा कोभिड-19को खोप आगामी वर्ष 2021को सुरुसम्ममा बन्ने विश्वास। खाद्य प्रविधिका महानिर्देशक सहित 3 जनालाई कारवाही गर्न सिफारिस। भारतबाट आयातित चिनीको गुणस्तर परीक्षण तथा जारी गरेको दुध तथा दुग्ध पदार्थको आयात ज्ञापन पत्र सम्बन्धमा गठित छानबिन समितिले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक मनिता जोशी सहित उपमहानिर्देशक राकेश त्रिपाठी र वरिष्ठ खाद्य अनुसन्धान अधिकृत कृष्ण राईलाई कारवाहीको सिफारिस।
5 दिनपछि बढ्यो सुन चाँदीको भाउ। बिहिबार छापावाला सुनको मूल्य 97,600 रुपियाँ र चाँदी प्रति तोला 13,045 रुपियाँ निर्धारण भएको नेपाल सुन चाँदी व्यवसायी महासंघद्वारा जानकारी। एउटै मन्त्रालय मातहत कार्यालयको भ्रमण खर्च 2 करोड 48 लाख। कर्णाली प्रदेश सरकारको भूमि व्यवस्था तथा कृषि तथा सहकारी मन्त्रालय मातहतका कार्यालयको एक वर्षमा 2 करोड 48 लाख 2 हजार रुपियाँ भ्रमण खर्च। मन्त्रालय मातहतका 25वटा कार्यालयले गत आर्थिक वर्ष 2076-77 मा अवलोकन भ्रमण शीर्षकमा उक्त रकम खर्च गरेको मन्त्रालय स्रोतद्वारा जानकारी। पुजारी हत्या विरुद्धको आन्दोलन रोक्न गृहको निर्देशन। रौतहटका पुजारी श्रीराम शाहको हत्यारालाई कारवाही गर्नुपर्ने भन्दै सुरु भएको दबावपूर्ण प्रदर्शन रोक्न आइतबार गृह मन्त्रालयले देशभरका प्रमुख जिल्ला अधिकारी र प्रहरी महानिर्देशक शैलेश थापा छेत्रीलाई अत्यन्त जरुरी पत्र पठाउँदै यस्तो निर्देशन। कर्णाली प्रदेश अस्पतालका 7 जना चिकित्सकलाई कोरोना ओपीडी बन्द, 2 जना कन्सल्ट्यान्ट र 4 जना मेडिकल अधिकृत र 1 जना स्वास्थ्य कर्मीमा कोरोना संक्रमण देखिएपछि आजदेखि एक हप्ताका लागि ओपीडी सेवा बन्द गरिएको अस्पतालका निर्देशक डाक्टर डम्बर खड्काद्वारा जानकारी। गोरु काटेको विवादले एक युवाको ज्यान गयो। झापा गाउँपालिकामा बुधबार साँझ गोरु काटेको निहुमा विवाद भएपछि झापा गाउँपालिका 3 कामाटोली पुगेको सशस्त्र प्रहरीले गोली चलाउँदा घाइते भएका स्थानीय शशिकुल आलमको बिर्तामोडको बीएनसी अस्पतालमा उपचार गर्दा गर्दै मृत्यु। 7 वर्षमा 15 अर्ब बढीको विद्युत खेर गयो। नेपाल विद्युत प्राधिकरणको प्रसारण लाइन अस्तव्यस्तताका कारण 7 वर्षमा 15 अर्ब 86 करोड बढीको नोक्सानी। प्राधिकरणको पछिल्लो 7 वर्षको तथ्याङ्क अनुसार जम्मा 18,66,403.33 मेगावाट our विद्युत खेर गएको उल्लेख। हेटौडा औद्योगिक क्षेत्रमा 112 मध्ये 16 उद्योग मात्र सञ्चालनमा। मकवानपुरमा कोरोना संक्रमितको संख्या बढेसँगै जारी निषेधाज्ञाका कारण उद्योग सञ्चालनमा समस्या देखिएको जानकारी। नेपाललाई एडिबीको 20 करोड डलर सहुलियत ऋण, 3.5 करोड डलर अनुदान सहयोग। अर्थ मन्त्रालयमा बिहिबार नेपाल र एडिबी बीच सम्झौता। सशस्त्र प्रहरीद्वारा सीमा क्षेत्रमा लाखौं रकम बरामद। बिहिबार रौतहटको बैरिया टोल घर भएका 20 वर्षीय दिलीप कुमार शाहसँगबाट हेलमेट तथा मोटरसाइकलको सिटमुनि लुकाएर राखेको नेपाली रुपैयाँ 28,51,960 सहित पक्राउ गरिएको सशस्त्र प्रहरी बल रौतहटका एसपी सूर्य बहादुर सेन ओलीद्वारा जानकारी। कञ्चनपुरमा चट्याङले एकजनाको मृत्यु, 3 जना घाइते। कञ्चनपुरको पुनर्वास नगरपालिका 11 अमरबस्तीमा चट्याङ लागेर बुधबार राति 27 वर्षीय गणेश बहादुर सिंहको मृत्यु। घाइते हुनेमा अमरबस्तीका 30 वर्षीय लाल बहादुर बोगटी, 16 वर्षीय भावना भुल र 37 वर्षीय पशुपति सार्की रहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक अमर बहादुर थापाद्वारा जानकारी। केन्द्रबिन्दु एक्सप्रेसमा अब अन्तर्राष्ट्रिय अपडेट। भारतीय पूर्व राष्ट्रपति प्रणब मुखर्जी डिप कोमामा। नयाँ दिल्लीको आर्मी रिसर्च एन्ड रिफरल अस्पतालले बुधबार एक विज्ञप्ति प्रकाशन गर्दै पूर्व राष्ट्रपति प्रणब मुखर्जीलाई भेन्टिलेटरको सहायताले डिप कोमामा राखिएको भारतीय सैनिक अस्पतालद्वारा जानकारी। चिनिया सीमामा खटाइएका भारतीय सैनिकलाई इग्ला मिसाइल। सीमामा चीनले युद्धक विमान राखेको समाचार बाहिरिएको एक सातापछि भारतले पनि आफ्ना सेनालाई दिएको मिसाइलले यदि शत्रु कुनै पनि प्रकारले एयरस्पेसमा आएको खण्डमा त्यसलाई नष्ट गर्न सक्ने भारतीय सञ्चार माध्यममा उल्लेख। कोरोना र टाइफुनको खतरा रहेको उत्तर कोरियाली नेता किमको चेतावनी। उत्तर कोरियाली नेता किम जोङ उनले कोरोना महामारी र टाइफुनले ठूलो खतरा निम्त्याउन सक्ने चेतावनी दिँदै यसबाट जोगिनका लागि तयारी गर्न उत्तर कोरियाली अधिकारीहरूलाई निर्देशन। जापानमा तापक्रम बढेर तातो हावा चल्दा 25 को मृत्यु, 12,000 भन्दा बढी बिरामी। जापानमा केही दिन यता तापक्रम बढ्दा तातो हावा चलेको र यसमा परी 25 जनाको मृत्यु, हजारौं मानिस प्रभावित भएको जापानको विपद व्यवस्थापन केन्द्रद्वारा जानकारी। अफगानिस्तानमा 10 तालिबान लडाकु मारिए। अफगानिस्तानको दक्षिणी प्रान्त बगलानको शाहवालीकोट जिल्लामा अफगान सेनाले गरेको हवाई कारवाहीमा परी 10 जना तालिबान मारिएको तालिबानहरूको संगठनद्वारा बुधबार विज्ञप्ति मार्फत जानकारी। अस्ट्रेलियाको क्वान्टेस एयरलाइन्सले 2500 रोजगारीमा कटौती गर्दै ब्यागेज सम्हाल्ने र सरसफाई लगायत ग्राउन्ड ह्यान्डलिङका कामका लागि कम्पनीले अब अस्ट्रेलियाका 10वटै मुख्य विमानस्थलमा तेस्रो पार्टीको टोलीलाई जिम्मेवारी दिने निर्णयसँगै 2500 कर्मचारीको रोजगारी गुम्ने। केन्द्रबिन्दु एक्सप्रेसमा अब खेलकुद अपडेट।
सन्दीपको उत्कृष्ट प्रदर्शनका बावजुद जमैकाको तेस्रो हार। नेपाली लेग स्पिनर सन्दीप लामिछानेको सनसनीपूर्ण प्रदर्शनका बावजुद ट्रिनिडाड एन्ड टोबेगोमा बिहिबार सम्पन्न खेलमा जमैका ब्याटिङमा चुक्दा पाँचौं खेलमा बार्बाडोस ट्राइडेन्टसँग 36 रनले पराजित। लन्डन क्लब चेल्सीद्वारा प्रिमियर लिग क्लब लेस्टर सिटीका इङ्ग्लिस डिफेन्डर बेन चिलवेल अनुबन्ध। चिलवेलले लेस्टरसँगको 11 वर्षको बसाइलाई अन्त्य गर्दै चेल्सी आएका उनलाई 50 मिलियन पाउन्डमा 5 वर्षको लागि अनुबन्ध गरेको उल्लेख। आजको लागि केन्द्रबिन्दु एक्सप्रेस यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्कार। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला।